यो देवानगञ्जको घटनालाई कसरी हेर्नुभयो तपाईँले? खास गरी यो सुनसरीको देवानगञ्जमा भएको घटना, दुई पक्ष बीचमा झडप र त्यहाँ चाहिँ प्रहरीले गोली चलाएर एकजनाको मृत्यु भएको छ होइन, जुन घटनाले चाहिँ मधेस एक किसिमले अशान्त जस्तै छ, आक्रोशित बनेको छ। समग्र विषयवस्तुमा हामी संवाद गर्ने प्रयास गरौँ र यो देवानगञ्जको घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ, यसको दोषी को हो जस्तो लाग्छ तपाईँलाई?
अब यो एकदमै संवेदनशील घटना भइरहेछ नेपालमा, जुन घटना हुन नहुने थियो। तर अब यसलाई अलिकति म एउटातिर चाहिँ के जोड्छु भने यो हाम्रो फागुन 21 गतेको निर्वाचनभन्दा अगाडिदेखिको यो कहानीलाई पनि जोड्नुपर्छ। किन भन्दाखेरि यो देशमा अलिकति अराजक र अराजकताबाट चाहिँ यो सुरुवात भएको यो सरकारदेखि लिएर यी विभिन्न प्रकरणहरू जोडिँदै जोडिँदै फ्रस्ट्रेसनको एउटा उपज हो। र अब यो अहिलेको यो तत्कालीन यो सम्प्रदायको चाहिँ नि घटना छ। यो घटना चाहिँ नि कस्तो भने यसमा अब जुन सुरक्षा निकायका सबैजना बिदा लिनु, यसले एकदमै शङ्कास्पद कुराहरू निस्किरहेको छ। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो एकदमै संवेदनशील छ। यसलाई चाहिँ कस्तो भने हामीले यसो विश्लेषण गर्दाखेरि चाहिँ यो एकदमै जुन भन्छ नि मुसलमानहरूको त्यो रबिना खातुनहरू जस्ता व्यक्तिहरूलाई चाहिँ नि यो सूचनाको हक 2063 जति सक्या चाँडो कार्यान्वयन गरेर यसलाई चाहिँ नि लिएर आएको भइरहेको सायद यस्तो हुन्थेन। यसलाई चाहिँ नि हामीले त्यसरी हेरिरहेका छौँ।
अब जस्तो यो घटना घटिसक्यो, त्यसपछि परिस्थिति जुन उत्पन्न भएको छ होइन, यसले त्यहाँसँगै यता यता आएर चाहिँ अन्य क्षेत्रमा पनि एक किसिमको आक्रोशित भइरहेको छ। हिन्दू र मुसलमान, हिन्दूहरू सडकमा छन्, मुसलमानहरू बिचरा डिफेन्सिभ हुनुपर्ने अवस्था छ। भोलि मुसलमान सडकमा आयो भने मुस्लिमहरू त्यसले के परिस्थिति आउला? धेरैले त अयो रोहिङ्ग्या जातिको चाहिँ यहाँ घुसपेट भयो होइन, हात हतियार ल्याएका छन्, यो त्यो होइन, मदरासाहरूमा चाहिँ यहाँ चाहिँ छानबिन गर्नुपर्छ, त्यहाँ चाहिँ के छ खानतलासी गर्नुपर्छ लगायतका विषयहरू। प्रधानमन्त्री गृहमन्त्री अहिलेसम्म बोल्नु भएन, एउटा स्टाटस त लेख्नुभयो तर सार्वजनिक रूपमा बोल्नु भएको छैन, न बैठक गरिरहनु भएको छ, न उहाँहरू गइरहनु भएको छ। गृहमन्त्री अरू बेला त पुग्नुहुन्छ, यस्तो घटना हुँदा उहाँ जानु भएन, त्यहाँका जनताले खोजिरहेको अवस्था छ। सरकारको कमी कमजोरी के देख्नुहुन्छ तपाईँ, कहाँनिर चुक्यो सरकार?
होइन, यो सरकार अहिले तपाईँले जस्तै म सरकारको विषयमा विरोध गरेको होइन, सरकारको प्रस्तुति र उपस्थिति नै एकदम न्यून देख्छौँ हामी। अब त्यो एकछिन एउटा क्यामेरा लिएर दुई चारजना प्रहरीलाई लिएर त्यो ट्याटा र टुटु नगर्ने भनेको सरकार, फेरि त्यो गृहमन्त्री एक दुईजना एकचोटि एकजना प्रस्तुत भएर त्यसलाई सरकार प्रस्तुत भएको भन्ने मानिँदैन। त्यसलाई चाहिँ एउटा रचनात्मक एउटा भनिन्छ नि एउटा प्लानिङ योजनाहरू गरेर सरकार चलाउनु पर्छ। यो उपस्थिति अझ अहिलेको परिस्थितिमा उपस्थिति नहुनु सरकारको त एकदमै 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 नराम्रो सिचुएसन छ। तर भनिन्छ नि रोममा आगो लागिरहँदाखेरि त्यहाँका सम्राट निरह चाहिँ नि आफै गिटार या बाँसुरी बजाएर चाहिँ नि आनन्द मस्तमा थिए र हेरिरहेका थिए भने जस्तो सरकारको त्यो भागदौड अथवा हात पैर उठाउनु देखिँदैन। अब सरकारले यो खै किन यस्तो खालको हो, सरकार सिंहदरबारभित्र एउटा लुकेको एउटा संयन्त्र जस्तो भइराखेको छ न उसको। किनभने यहाँ के बुझाइ छ भन्दाखेरि सरकारले काम गरिरहेको छ भन्ने एउटा मानसिकता डेभलप गरेर मात्र हुँदैन। सरकार भनेको बोल्नुपर्छ, हामी यो गर्दैछौँ, आम नागरिकहरूलाई अपिल गर्नुपर्छ, समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र आम नागरिकहरूको भावनासँग चाहिँ नि बोल्नुपर्छ, त्यहाँ प्रस्तुति देखाउनुपर्छ, त्यसलाई सरकार भनिन्छ। तर यो सरकार अहिले त्यही रोमको सिचुएसनमा गइरहेको देखिन्छ र यसको कारणले पनि कस्तो भने सरकार यदि अलि स्पष्ट र चाँडो एक्सन लिने, एक्सन ओरिएन्टेड सरकार हो भनेदेखि यो सुरुदेखि नै यो जनकपुर धामको जुन हाम्रो हर्क साम्पाङको भिजिटदेखि लिएर रबिना खातुनले दिएको एउटा स्पिचदेखि लिएर यो सबैलाई पहिले नै उसले चाहिँ नि हो त्यस्ता कुराहरू आउन सक्छ, कसैलाई अलिकति रोक्दा बाधा हुँदाखेरि पीडाका भाषाहरू निर्माण हुन सक्छ, तर त्यसलाई पहिले नै सरकार चाहिँ एकदमै एक्सन ओरिएन्टेड भएर त्यसलाई कन्ट्रोल गरेको अथवा प्री कन्ट्रोल गरेको भइदिए चाहिँ यो घटनाहरू चाहिँ घट्थेन। र यो घटना घट्न नदिनलाई नै सरकार चाहिँ चाँडोभन्दा चाँडो पहिले नै जवाबदेहिता र आन्सरेबल हुनु पर्यो क्या। सरकार आन्सरेबल छैन, त्यस कारणले यस्ता घटनाहरू बार बार अब दोहोरिँदै जाने सम्भावना प्रबल देखिन्छ।
अब जस्तो यो हिजो सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो तर रविजी बोलाइरहनु भएको छ, रविजीले राष्ट्रपतिलाई पनि भेट्नुभयो, एक किसिमको सक्रियता रविजीको छ। मान्छेहरूले भन्न थाले सरकारको प्रधानमन्त्री को हो त, सरकार प्रमुख को हो भनेर प्रश्न गरिरहनु भएको छ। प्रधानमन्त्री चाहिँ किन डराइरहनु भएको छ, किन यो सार्वजनिक रूपमा देखिन चाहनुहुन्न कि उहाँलाई त्यस्तो कुनै फोबिया छ कि, के हो त उहाँको रणनीति? किन उहाँ चाहिँ एक्सपोज हुन चाहनुहुन्न?
अब यसलाई अलिकति हेर्नुहोस्, पहिला कङ्ग्रेस आएमा डाक्टर मनमोहनले चलाइरहँदा सोनिया गान्धी एक्टिभ थिएन पार्टी अध्यक्षको हैसियतले। यसलाई अलिकति रचनात्मक रूपमै लिनुपर्छ। पार्टी अध्यक्ष 4 वर्ष भयो, रवि लामिछाने अलिकति मच्युरिटी पनि देखाइराखेका छन् र देशको विषयमा उनी अलि सिरियस पनि देखिरहेछन्। र अब बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको कुरा गर्न पर्दा बालेन्द्र शाहको चाहिँ एउटा यो नेचरै हो कि अब कस्तो हुन्छ हेर्नुहोस्, अब जो मान्छेको जस्तो खालको दिमाग छ, जसको ब्राउन ब्लड छ, जस्तो खालको नेचर छ, त्यसले त्यसै गरी पर्फर्म गर्छ। त्योभन्दा बढी पर्फर्म गर्यो भने जस्तो तपाईँले एकचोटि याद गर्नुभयो होला, सदनमा प्रधानमन्त्रीले जवाफ दिनु भएन भन्दा जब जवाफ दिन आउनुभयो उलटफेर र सोचेको भन्दा बियोन्ड the expectation गयो होइन। र उहाँले के बोलिदिनु भयो जसले गर्दा एकदम देशदेखि अन्तर्राष्ट्रिय स्तरसम्म एउटा भू राजनीतिमा एकदमै उथल पुथल भयो। अब यो विषयमा तपाईँले प्रसङ्ग राखिरहेकोमा कस्तो हो भने प्रधानमन्त्री बालेन्द्र शाह भनेको चाहिँ नि नेचरै त्यस्तो छ, उहाँको सबैसँग आएर हार्मोनाइज हुने त्यो जुन पहिलो महानगरको बैठकहरूमा पनि उहाँ खासै त्यसरी अथवा महानगरलाई त्यो तरिकाले चलाएको व्यक्ति होइन। उहाँ सहजीकरण, समन्वय, सहकार्य र अरूको सुन्ने, अरूलाई सुनाउने र मेरो यो छ भनेर त्यो खालको एउटा बोल्ने बोलाउने खालको नेचरको मान्छे होइन के। अनि त्यो कारणले गर्दाखेरि उहाँसँग हामीले एक्सपेक्ट के गर्न सक्छौँ भनेदेखि निष्ठापूर्वक भ्रष्टाचार रहित सुशासनको एउटा पद्धतिको सरकार चल्छ, तर त्यो बोलेर एन्सर दिएर जवाफदेहिता दिएर आउने सरकार होइन, उहाँबाट त्यो एक्सपेक्टै गर्नु गलत छ। र अब रवि लामिछानेको सवालमा तपाईँले उठाइरहेकोमा सर्टमा भन्न पर्दा उहाँले लिनुपर्ने यो पहल कदमी राम्रोसँग लिनुभएको छ, यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
अब जस्तो डाक्टर साहब यहाँनिर एउटा कुरा भन्नुहोस् न, बाइदमा मानिलिनुहोस् अहिलेको सरकारको वेलाई तपाईँले हेरिरहनु भएको होला, सरकारका गतिविधि, यसमा संलग्न क्याबिनेट मिनिस्टरहरूले गरिरहेको विषय, विशेष गरी चाहिँ फाइनेन्स मिनिस्टरको चाहिँ एक्सनलाई तपाईँले हेरिरहनु भएको छ, उहाँको नीति तथा कार्यक्रम र बजेटलाई हेर्नुभयो, सरकारको वे चाहिँ कतातिर देख्दै हुनुहुन्छ तपाईँ? सफल हुन्छ या असफल हुन्छ? यो सफल भयो भने के हुन्छ, असफल भयो भने के हुन्छ?
सरकारको वेब हेर्दाखेरि असफल रेटिङ अहिले बिस्तारै झन्झन झन्झन घट्दै गइरहेको क्रम छ। जुन मुभमेन्ट लिनुहुन्छ उहाँले त्यसैमा विवाद आएको छ। अर्थको लिनुभयो, बिवाइडीदेखि लिएर दुनियाँ काण्ड गयो, शेर्पाको दर घटिरहेको छ, त्यसपछि पुरा स्वर्णिम वाग्लेले पटक पटक भनेको हुनु थियो कि यो हामीले ऋण लिनु हुँदैन, विदेशी ऋणले चाहिँ गर्ने भनेर त्यो ऋण लिनुभयो, सचिवालय नराख्ने भने त्यो सचिवालय राखे। यसरी सरकारको एउटा मोमेन्ट भयो। दोस्रो मोमेन्ट गृहमन्त्रीले जुन चलाइरहनु भएको एउटा, अब अस्ति भर्खर तपाईँहरूले प्रश्न उठाउनुपर्छ, उहाँले चाहिँ एउटा स्टन दिनुभयो। के स्टन दिनुभयो भने दरबार हत्याकाण्डलाई चाहिँ अब फेरि फाइल खोलिन्छ भनेर आउनुभयो, तर त्यो अहिले महिना दिन पुगिसक्यो, एउटा समिति पनि बनेको छैन मेरो विचारमा है, अब मलाई थाहा छैन। र त्यसले कुनै पनि कार्यान्वयन र कार्य सम्पादनको अगाडि प्रक्रिया बढेको छैन। अब गृहमन्त्री बोर्डरतिर गएर यसो बस्दैन हिँड्दैन, त्यो एउटा चाहिँ अब रेस्टुरेन्टलाई चाहिँ अन्डामा के पर्यो भनेर फाइन लगाउन सक्ने त्यो स्टन मात्र भयो। अब अरू मन्त्रीहरूको पनि म खासै त्यस्तो खालको अब उद्योग मन्त्री कारवाहीमा परे, किन कारवाहीमा परे सत्य तथ्य आएन। त्यसै गरी तपाईँको अरू प्रतिभा राहुलहरू, राहुल आयोगहरू निकालेर उनका हजुरबाका सम्पत्तिहरू गरेर लिएर आएको निर्णयलाई फेरि उल्टाए, तर त्यो राहत जति सकेको चाँडो चाहिँ किनभने निकाल्न पाइयो, सरकारले त्यस्ता फाइलहरू खोल्न पाइयो, तर त्यसको कहाँ पुग्यो त? सबै कुराहरू त सूचना र सञ्चारको आजको दुनियाँमा त्यो दिन पर्यो। र यसरी समग्रमा हेर्न पर्दाखेरि सरकारको तपाईँको 17-18 मन्त्री राखियो, हामीले त गजब गर्यो भनेको छ, तर त्योभन्दा बढी सचिवालय अहिले कर्मचारी तन्त्र एकदमै धराशायीमा छन्। सबको मनोबल, मोटिभेसन लेभल यस्तो तल छ, मैले अस्ति सर्वे गरेको छु एउटा। त्यसै गरी गृहमन्त्री हिजो अस्ति बस्नुहुन्छ, सुरक्षाकर्मीलाई चाहिँ एकदमै अन्डरमाइन्ड र अन्डरस्टिमेट गरेर उहाँले चाहिँ बैठक बसाल्नुभयो यो अहिलेको देवानगञ्जको घटनामा। अब यसरी जाँदाखेरि सम्पूर्ण संयन्त्रहरू, संरचनाहरू र विधि पद्धतिहरू एकदमै तल गइरहेको मापन भइरहेको छ र यो मानाङ्कमा सरकार लगभग लगभग राम्रो मार्गतिर हिँडेको देखिँदैन नवराजी।
अब जस्तो यो परिस्थिति हेरिरहनु भएको छ तपाईँले होइन, के हुन्छ लाग्छ त अब तपाईँलाई? यसो एनालाइसिस गरिरहनु भएको होला, के हुन्छ त? के आन्दोलन हुन्छ, देश टुक्रिन्छ भन्नेहरू पनि छन्, होइन यहाँ विदेशी सेना आउँछ भन्नेहरू छन्, होइन यो व्यवस्थै जान्छ भन्नेहरू छन्, होइन अब यो देशमा चाहिँ के हुन्छ के हुन्छ अन्यलता छ भन्छन् मान्छेहरू। के हुन्छ भन्ने तपाईँलाई लाग्छ डाक्टर साहब? तपाईँको भ्रमले या विश्लेषणले के भनिरहेछ?
अब यसलाई चाहिँ हेर्नुहोस्, एकदमै संवेदनशील चिज छ, यो नहोस् भनेर म कामना गर्दै तपाईँलाई अलिकति फारसाइटेड यो दृश्य चाहिँ नि म भन्न सक्छु। दूरदराजमा के हुने सम्भावना देखिन्छ भने जब सरकार र सरकारको गतिविधि र उसको कार्य सम्पादन अलिकति सफलताको मार्ग या ग्राफमा जाँदैन, त्यतिखेर चाहिँ अरू विपक्षीहरू अथवा अवसरवादीहरू अथवा भू राजनीतिमा यो खेल हुन्छ। र यही क्रममा तपाईँलाई म के चाहिँ नि दिन सक्छु भन्दाखेरि तिहार पछाडि छठ पछाडि कम्युनिस्ट एकताले एउटा ठुलो बवान्डर आन्दोलन गर्ने उनीहरू भित्रभित्र प्लानिङ भइरहेको छ। र दोस्रो कुरो कस्तो भन्छ भने स्वयं बालेन्द्र सरकारलाई नै असफल बनाउनलाई यहाँनिर इर्द गिर्दका मान्छेहरू एकदमै मुभमा हिँडिरहेका छन्, त्यो देशी विदेशी सबै नै लागिरहेका छन्, किनभने उहाँको त्यो काम गर्ने तौर तरिका, भू राजनीतिमा उहाँको देखाउने एउटा प्रस्तुतिकरण, सबै कुराहरूले गर्दाखेरि त्यो भइरहेछ। र स्वयं उहाँको सल्लाहकार समितिहरू पनि विवादास्पदमा आइरहेको र उहाँहरूले त्यसरी सरकार सञ्चालन नगरेको देख्दा र अब पछिल्लो चरणमा यो एकदमै कम पर्सेन्टेज भएको मुस्लिमहरू या अरू अरू समुदायहरू पनि यस जुन जबकि नेपालमा यो हुन नपर्ने थियो, यो पनि चहल पहलमा आएको र त्यसले ठुलो एउटा माहौल अथवा यसको यो विद्रोहको माहौल निकालेर देख्दा र यसमा त्यहाँमाथि सुकुम्बासीको माहौल छ, यहाँ सहकारी पीडित। अनि एउटा कुरा के छ भने यो बेलामा जसरी 2046 सालमा होस्, 62 63मा एउटा परिवर्तन भएपछि त्यो परिवर्तनको जुन मागहरू थियो त्यो मागहरूलाई सम्बोधन गर्ने सरकारहरू केही हदसम्म सफल भएका थिए। तर यो सरकार चाहिँ नि जुन यो तपाईँको चाहिँ नि भदौ 23 र 24 को आन्दोलनको जगमा बनेको सरकार, यो सरकारमा चाहिँ नि जुन त्यो आवेग थियो, त्यो पीडा थियो, त्यो उद्वेग थियो, त्यसलाई सम्बोधन गर्नुको सट्टा उल्टो पीडा र उद्वेगहरूलाई थपिदिने भएको कारणले गर्दा चाहिँ नि सरकारको भविष्य राम्रो देखिँदैन। र अब यो कस्तो हुन्छ भने सोफार सो अस्ति हाम्रो डाक्टर अमरेशले भने जस्तो पाकिस्तानी मोडलमा यो सरकार जान्छ, छिटो छिटो सरकार परिवर्तन हुन्छ र यो सरकार सम्भवतः अब रवि लामिछानेको खल्तीमा यो सरकार आउँछ र एकचोटि फेरि त्यहाँ परीक्षणकाल सुरु हुन्छ।